मेष राशिका जातकलाई जेठ महिना धेरै खुसी, समृद्धि र केही चुनौती लिएर आएको छ। महिनाको सुरुवात करियर र व्यापारको लागि राम्रो रहनेछ। यस अवधिमा तपाई आफ्नो कडा परिश्रम र प्रयासले आफ्नो सपना साकार पार्न सफल हुनुहुनेछ। रोजगारी सम्बन्धी शुभ समाचार प्राप्त हुनेछ। जागिर गर्ने जातकहरूले आफ्ना उच्च अधिकारीहरूसँग राम्रो समन्वय हुनेछ, जसको सहयोगले तपाईका प्रतिस्पर्धीहरूलाई पराजित गर्न सफल हुनुहुनेछ। मेष राशिका जातकलाई कार्यस्थलमा तपाईले प्रस्तुत गर्नुभएको प्रस्ताव स्वीकार हुनेछ। वरिष्ठ र कनिष्ठहरूले तपाईको प्रस्तावको प्रशंसा गर्नेछन् र तपाईको मान सम्मान बढ्नेछ। करियरमा तपाईको ग्राफ उकालो लाग्ने योग रहेको छ। तपाई व्यवसायमा सोचे अनुसार नाफा कमाउन सफल हुनुहुनेछ। यस महिनामा तपाईको सम्पत्तिमा वृद्धि हुनेछ। जेठ महिनाको दोस्रो साता तपाईले विलासितासँग सम्बन्धित काममा ठूलो रकम खर्च गर्न सक्नुहुनेछ। यस अवधिमा जग्गा, भवन, वाहन आदि खरिद गर्न सक्ने योग रहेको छ। जेठ महिनाको उत्तरार्धमा तपाईलाई अचानक धन प्राप्ति हुन सक्छ। मेष राशिका जातकहरूले आफ्नो सम्बन्ध सुधारका लागि यो महिनामा आफ्नो बोलीको र व्यवहारमा नम्रता ल्याउनु पर्ने योग रहेको छ। प्रेम सम्बन्धको दृष्टिकोणले यो महिना अनुकूल रहनेछ। तितो र मिठो विवादको बीचमा तपाईको प्रेमी साथीसँगको सम्बन्ध बलियो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले मेष राशिका जातकहरूले खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। मेष राशिका जातकहरूले जेठ महिनामा हुन सक्ने अशुभ फलबाट बच्नको लागि नियमित रूपमा हनुमानको पूजा र हनुमान चालिसाको पाठ गर्नु र मंगलबार हनुमानको मन्दिरमा सिन्दूर चढाउनु भयो भने अशुभ प्रभावहरू कम भएर जानेछन्। वृष राशि। वृष राशिका जातकलाई जेठ महिना मिश्रित फलदायी रहनेछ। यो महिना तपाईले आफ्नो समय र शक्तिलाई इच्छित सफलता प्राप्तको लागि व्यवस्थित गर्नुपर्नेछ। यदि तपाईले यो गर्न सफल हुनुभयो भने आफ्नो करियर र व्यवसायमा राम्रो प्रगति र लाभ देख्नुहुनेछ। महिनाको पहिलो सातामा तपाईले विगतका गल्तीहरूबाट पाठ सिकेर राम्रो तरिकाले काम गर्ने प्रयास गर्नुहुनेछ। महिनाको दोस्रो भागमा तपाईले आफ्नो परिश्रमको सुखद परिणाम प्राप्त गर्नुहुनेछ। यो महिना वृष राशिहरूका लागि आर्थिक लाभ कमाउन सर्टकट वा कुनै जुक्तिको सहारा लिन सक्ने समेत योग रहेको छ। जागिरीहरूले आफ्नो कार्यस्थलमा अचानक ठूलो परिवर्तनका कारण महिनाको सुरुमा केही समस्याको सामना गर्नुपर्नेछ। यस अवधिमा अनावश्यक ठाउँमा स्थानान्तरण वा थप जिम्मेवारी प्राप्त गर्दा तपाईको आफ्नो जुन कार्यतालिका छ त्यसमा बाधा पुग्न सक्छ। यो महिना वृष राशिका जातकहरूले आफ्ना सहकर्मीहरूसँग धेरै समझदारीका साथ काम गर्नुपर्नेछ। महिनाको तेस्रो हप्ता तपाईले आफ्नो करियर वा व्यवसायसँग सम्बन्धित कुनै ठूलो कदम चाल्न सक्नुहुन्छ, तर कुनै पनि किसिमको जोखिम लिँदा शुभचिन्तक तथा आफन्तहरूको सल्लाह लिनुपर्छ, नत्र दीर्घकालीन रूपमा पछुताउन पर्न पनि सक्ने योग रहेको छ। जेठ महिनाको उत्तरार्धमा पैसाको कारोबार गर्दा होसियारी अपनाउनुहोला र उधारो पैसा नदिनुहोला। यदि तपाईले यस अवधिमा उधारो पैसा कसैलाई दिनुभयो भने त्यो पैसा फिर्ता पाउन गाह्रो हुनेछ। यो महिनाको सुरुमा प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विकास हुनेछ, जसको सहयोगले भविष्यमा कुनै ठूला कामहरू सजिलै सम्पादन गर्न सकिनेछ। प्रेम जीवन सामान्य रहनेछ। दाम्पत्य जीवन पनि सुखमय रहने योग रहेको छ। वृष राशिका जातकहरूले जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई कम गर्नको लागि स्फटिकबाट बनेको श्री यन्त्रको पूजा गर्नु र लक्ष्मी स्तोत्रको पाठ गर्नुभयो भने तपाईलाई अशुभ प्रभावहरूबाट राहत मिल्नेछ।
मिथुन राशि। मिथुन राशिका जातकलाई जेठ महिनामा सबै प्रकारका उपलब्धिहरू र सफलता प्राप्त हुने योग रहेको छ। यो महिना तपाईले जीवनमा प्रगति गर्ने धेरै अवसरहरू प्राप्त गर्नुहुनेछ। घर तथा बाहिरका मानिसहरूबाट सहयोग र समर्थन प्राप्त हुने योग रहेको छ।
कार्यस्थलमा तपाईको कामको प्रशंसा हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले यो महिनामा शुभ समाचार प्राप्त गर्नेछन्। उच्च शिक्षाका लागि प्रयास गर्नुभएको छ भने सफल भइनेछ। व्यापार व्यवसायीहरूका लागि पनि जेठ महिना राम्रो रहनेछ। यो महिना व्यापारको सिलसिलामा गरिएको यात्रा र प्रयास सफल हुनेछ। महिनाको मध्य भागमा व्यापारमा अप्रत्याशित लाभ हुने सम्भावना छ। यस अवधिमा तपाईले नयाँ परियोजनाहरूमा काम गर्न सक्नुहुन्छ। महिनाको उत्तरार्धमा केही ठूला लक्ष्य हासिल गर्न प्रयासरत रहनुहुनेछ। वैदेशिक रोजगारी वा व्यवसायको लागि प्रयास गर्दै हुनुहुन्छ भने जेठको अन्त्यसम्ममा अपेक्षित सफलता हात लाग्न सक्छ। यस अवधिमा विदेश यात्राको अवसर पनि मिल्नेछ। यद्यपि यस अवधिमा घरायसी खर्चमा वृद्धि हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूलाई जेठ महिनामा मौसमी तथा दीर्घकालीन रोगहरूले शरीरलाई पीडा दिन सक्छ। यस्तो अवस्थामा उनीहरूले आफ्नो दैनिक खानपान आदिमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जेठ महिनामा सम्बन्धको दृष्टिकोणले अनुकूल रहनेछ। दाम्पत्य जीवनमा जीवनसाथीबाट पूर्ण साथ र सहयोग मिल्नेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ। मिथुन राशिका जातकलाई जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि भगवान विष्णुलाई पहेँलो फुल र पहेँलो चन्दन चढाउने र हरेक दिन विष्णु सहस्र नामको जप गर्नुभयो भने अशुभ प्रभावहरूबाट तपाईलाई राहत मिल्नेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई जेठ महिनाको सुरुवात शुभ र लाभदायी रहनेछ। यस अवधिमा केही चुनौतीहरूसँगै तपाईको जीवनमा ठूला अवसरहरूलाई अचानक देखा पर्नेछन्। तपाईको उन्नतिको सम्भावना रहनेछ। विभिन्न स्रोतबाट आर्थिक लाभ मिल्नेछ। सुख सुविधाका वस्तुहरूमा वृद्धि हुनेछ। यदि तपाईँ आफ्नो करियरलाई नयाँ दिशा दिन चाहनुहुन्छ भने महिनाको सुरुमा तपाईलाई धेरै ठाउँबाट आश्वासन मात्र प्राप्त हुनेछ, तर तपाईलाई महिनाको मध्य भागदेखि वास्तविक सफलता भने मिल्नेछ। यस समयमा तपाईको जीवनसँग सम्बन्धित सबै प्रकारका समस्याहरू समाधान हुन सक्छन्। पैतृक सम्पत्ति प्राप्तिमा हुन सक्ने बाधा अडचनहरू हटेर जानेछन्। अदालती मुद्दा मामिलाको फैसला तपाईको पक्षमा हुनेछ। महिनाको मध्यमा तपाईले आफ्नो आम्दानीको स्रोत बढाउने प्रयास गर्नुहुनेछ। यद्यपि छिटो राम्रो प्रतिफलको खोजीमा तपाईले जोखिमपूर्ण लगानीबाट जोगिनै पर्छ। यस अवधिमा कसैको भ्रममा नपरी सट्टेबाजी, चिट्ठा वा सेयर बजारमा पैसा लगानी गर्नु भयो भने तपाईले घाटा बेहोर्नु पर्नेछ। सम्बन्धको दृष्टिकोणले यो महिना तपाईको लागि सामान्य रहनेछ। यो महिना तपाईले आफ्नो तर्फबाट सम्बन्ध सुधार गर्न पहल गर्नुहुनेछ। यसो गर्दा तपाईलाई कुनै ठूलो व्यक्तिको विशेष आशीर्वाद प्राप्त हुन सक्छ। महिनाको उत्तरार्धमा सन्तानसँग सम्बन्धित कुनै पनि प्रमुख समस्या समाधान हुँदा तपाईले राहतको सास फेर्नुहुनेछ। यो महिनामा तपाईको प्रेम जीवन राम्रो रहनेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने योजना बनाउन सक्नुहुन्छ। कर्कट राशिका जातकहरूले जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई न्यूनीकरण गर्न शिवलिङ्गको पूजा आराधना गर्ने र हरेक दिन शिव महिमा स्तोत्र पाठ गर्ने गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ।
सिंह राशि। सिंह राशिका जातकलाई जेठ महिनाले शुभ र सौभाग्य ल्याउनेछ। यो महिना कुनै पनि काममा जति समर्पण गर्नुहुन्छ त्यति नै सफलता मिल्नेछ। महिनाको सुरुमा बेरोजगार व्यक्तिले रोजगारी प्राप्त गर्नेछन्। पहिलेदेखि नै रोजगारीमा रहेकाहरूले काम परिवर्तन गर्ने सम्भावना रहेको छ। यस समयमा तपाईले शुभचिन्तकहरूबाट सल्लाह लिएर आफ्नो पेसा व्यवसायमा अगाडि बढ्नुभयो भने ठूलो सफलता हासिल गर्न सक्नुहुन्छ। यसका साथै आफूभित्रको अहङ्कार त्यागेर आफ्नो बोली र व्यवहारमा नम्रता कायम गर्नुभयो भने तपाईलाई चौतर्फी सफलता मिल्नेछ। महिनाको मध्यभागमा कार्यस्थलमा विशेष कामको लागि सम्मानित हुन सक्नुहुन्छ। यस समयमा तपाईको वरिष्ठ र जुनियर दुवै कर्मचारीहरूले तपाईको प्रशंसा गर्नेछन्। लेखन, अनुसन्धान आदि क्षेत्रमा संलग्न सिंह राशिका जातकहरूले यो महिनाको दोस्रो भागमा विशेष लाभ प्राप्त गर्छन्। राजनीति तथा समाजसेवामा संलग्न व्यक्तिहरूका लागि यो समय शुभ रहनेछ। उनीहरूको लागि उच्च पद प्राप्त हुन सक्छ। यो समयमा कतै फसेको धन समेत अप्रत्याशित रूपमा प्राप्त हुन सक्ने योग रहेको छ।
यद्यपि यो समयमा तपाईले आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुपर्नेछ। स्वास्थ्य प्रतिकूल रहन सक्छ। यस अवधिमा तपाईले आफ्नो जीवनशैली, खानपानमा विशेष ध्यान दिन आवश्यक छ। सम्बन्धको दृष्टिकोणले सिंह राशि हुनेहरूका लागि यो महिना राम्रो रहनेछ। प्रेमी प्रेमिकासँग कुनै विषयलाई लिएर विवाद भइरहेको छ भने यो महिना नजिकको साथीको सहयोगमा समाधान हुनेछ। परिवारमा एकता र सद्भाव रहनेछ। सिंह राशिका जातकहरूलाई जेठ महिनामा अशुभ प्रभावहरूबाट बच्न हरेक दिन तामाको भाँडोमा सूर्यदेवलाई जल चढाएर आदित्य हृदय स्तोत्र पाठ गर्नुभयो भने राम्रो हुन्छ। कन्या राशि। कन्या राशिका जातकलाई जेठ महिनामा कुनै पनि कदम अगाडि बढाउनु अघि राम्रोसँग सोचविचार गर्नुपर्नेछ। यो महिना आवेग वा हतारमा लिएको निर्णयले तपाईलाई ठूलो नोक्सानी पुर्याउन सक्छ। बुद्धिमानीपूर्वक लिएको निर्णय तपाईको करियर र व्यापार वृद्धि गर्न सहयोगी साबित हुनेछ। कन्या राशिका व्यक्तिहरू यस महिनाको सुरुमा केही प्रमुख घरायसी समस्या समाधान गर्न व्यस्त रहन सक्छन्। यस सम्बन्धमा तपाईको लामो वा छोटो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ। महिनाको प्रारम्भमा तपाईको मन धर्म र आध्यात्ममा बढी केन्द्रित हुनेछ। यस समयमा तपाई अचानक कुनै तीर्थस्थलको यात्रामा जान सक्नुहुन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। सुस्त गतिमा भए पनि यस अवधिमा व्यापार व्यवसायसँग सम्बद्ध जातकहरूले लाभ प्राप्त गर्न सक्नेछन्। बजारमा आफ्नो प्रतिष्ठा कायम राख्नको लागि तपाईले महिनाको मध्यभागमा अचानक आफ्नो रणनीति परिवर्तन गर्नुपर्ने हुन सक्छ, जसले तपाईलाई भविष्यमा फाइदा पुग्छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि यो समय विशेष लाभदायी रहनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। महिनाको उत्तरार्धमा परिवारका सदस्यहरूसँग महत्त्वपूर्ण समय बिताउने अवसर मिल्नेछ। परिवारमा ठूला तथा सानाको साथ र सहयोग प्राप्त हुनेछ। यस अवधिमा परिवारको ठूलै जिम्मेवारी पूरा गरेपछि राम्रो महसुस गर्नुहुनेछ। घर, जग्गा, सवारी साधनबाट सुख मिल्नेछ। यदि तपाईले पाचन प्रणालीसँग सम्बन्धित सानातिना समस्याहरूलाई व्यवस्था गर्नुभयो भने यो महिना तपाईको स्वास्थ्य सामान्य रहनेछ। कन्या राशिका जातकहरूलाई जेठको महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि हरेक दिन भगवान श्री गणेशजीलाई दुबो अर्पण गर्नुहोस् र गणेश चालिसाको पाठ गर्नुहोस्। तुलसीजीको सेवा गर्नुभयो भने तपाईलाई सर्वत्र लाभ हुने योग रहेको छ।
तुला राशि। तुला राशिका जातकलाई जेठ महिना मिश्रित रहनेछ। यो महिना तुला राशिका जातकहरूले भुइँको टिप्न खोज्दा पोल्टाको पोखिन सक्छ, त्यसैले अनावश्यक लाभ लिनबाट जोगिनुहोस्। महिनाको प्रारम्भमा तपाईले करियर, व्यवसाय आदि सम्बन्धी चुनौतीहरूको सामना गर्न सक्नुपर्नेछ। यस समयमा कार्यस्थलमा तपाईका गोप्य शत्रुहरू सक्रिय रहन सक्छन्। तुला राशिका जातकहरूले यो महिनाको पहिलो भागमा शुभचिन्तकहरूबाट थोरै मात्र सहयोग र समर्थन प्राप्त गर्न सक्नुहुनेछ, जसका कारण तपाईहरूभित्र निराशाको भावना रहनेछ। यद्यपि महिनाको मध्यमा स्थिति फेरि एकपटक परिवर्तन हुनेछ र बल तपाईको कोटमा हुनेछ। यस समयमा तपाईको साहस र कडा परिश्रमको बलमा तपाई जीवनको हरेक क्षेत्रमा राम्रो नतिजा दिँदै अगाडि बढ्नुहुनेछ। तपाईले देख्नुहुनेछ कि मानिसहरू अब तपाईको प्रशंसा गर्न थालेका हुनेछन्। महिनाको मध्यमा तपाईको करियर र व्यापारको सिलसिलामा आफ्नो जन्मस्थलबाट टाढाको यात्रा गर्नुपर्ने हुन सक्छ। यात्रा रमाइलो रहनेछ र नयाँ सम्पर्कको उदय हुनेछ। व्यापारिक दृष्टिकोणले यो समय अनुकूल रहनेछ। व्यापार व्यवसायमा अपेक्षित लाभ मिल्नेछ। तपाईको दैनिक आम्दानी बढ्नेछ। व्यापार विस्तारका योजनाहरू सफल हुनेछन्। महिनाको उत्तरार्धमा सट्टेबाजी, चिट्टा आदि मार्फत पैसा कमाउने अवसर प्राप्त हुनेछ। यस अवधिमा गृहिणीहरूको अधिकांश समय पूजाआजामा बित्नेछ। अचानक कुनै तीर्थस्थलमा जाने सम्भावना पनि रहेको छ। सम्बन्धको दृष्टिकोणले यो महिना सामान्य रहनेछ। घरभित्र परिवारका सदस्यसँग सम्बन्ध सुमधुर रहनेछ। आमाबाबुको विशेष आशीर्वाद तपाईमाथि वरदान साबित हुनेछ। प्रेम सम्बन्धमा सावधानी अपनाउनुहोला। आफ्नो प्रेमी साथीसँग कुनै पनि बाचा नगर्नुहोस् जुन भविष्यमा पूरा गर्न सम्भव नहुन सक्छ। महिनाको उत्तरार्धमा तपाई आफ्नो जीवनसाथीको स्वास्थ्यको बारेमा चिन्तित हुनुहुनेछ। यद्यपि तपाईले अझै पनि आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्न आवश्यक रहेको छ। तुला राशिका जातकहरूलाई जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि हरेक दिन देवीलाई
रातो फूल चढाएर पूजा गर्नु र दुर्गा स्तोत्रको पाठ गर्नुभयो भने तपाईका अशुभ प्रभावहरू कम भएर जानेछन्। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई जेठ महिनामा ठूलो परिवर्तनको लागि तयार रहनुपर्नेछ। यो महिना तपाईको नयाँ रणनीति र जीवनमा परिवर्तन ग्रहण गरेर अगाडि बढ्नुपर्नेछ। विशेष कुरा यो हो कि यी दुवै चिज तपाईको लागि सकारात्मक र शुभ साबित हुनेछन्। महिनाको प्रारम्भमा शुभचिन्तकहरूले तपाईको करियर र व्यवसायलाई अगाडि बढाउन धेरै सहयोगी साबित हुनेछन्। यस समयमा तपाई एक प्रभावशाली व्यक्तिसँग जोडिन सक्नुहुन्छ। नयाँ व्यवसायमा पनि हात हाल्न सक्नुहुन्छ। समग्रमा जेठ महिनाको सुरुवात व्यापारिक दृष्टिकोणले फलदायी रहनेछ। घर जग्गा सम्बन्धी कुनै विवाद भएमा महिनाको दोस्रो सातामा आपसी छलफल तथा अदालतको निर्णय तथा आदेशबाट समाधान गर्न सकिनेछ। पैतृक सम्पत्ति प्राप्तिमा आउने बाधा हट्नेछन्। जग्गा तथा भवनको खरिद बिक्रीबाट विशेष लाभ मिल्न सक्नेछ। जागिर गर्नेहरूका लागि जेठको दोस्रो भाग पहिलो साताभन्दा बढी फलदायी रहनेछ। यस समयमा तपाईका विरोधीहरूलाई पराजित गर्न तपाई सक्षम हुनुहुनेछ। कार्यस्थलमा तपाईको उत्कृष्ट पर्फर्मेन्स हुनेछ। यद्यपि तपाईले अरूको भर पर्ने तथा आश गर्ने भन्ने गर्नु हुँदैन। महिनाको उत्तरार्धमा समाजसेवा र राजनीतिसँग सम्बन्धित जातकहरूलाई सुनौलो साबित हुनेछ। यस अवधिमा समाजमा तपाईको लोकप्रियता र प्रभाव बढ्नेछ। तपाईलाई घर र बाहिरका जातकहरूबाट पूर्ण सहयोग र समर्थन मिल्नेछ। यस समयमा तपाईको ध्यान तपाईको अतिरिक्त आम्दानी बढाउन केन्द्रित हुनेछ। सम्बन्धको दृष्टिकोणले यो महिना तपाईको आफ्नो अहंकार र क्रोधलाई नियन्त्रण गर्न आवश्यक छ। धेरै बोल्नुको सट्टा मानिसको कुरा सुनेर विश्वास गर्नुहुन्छ भने सबै प्रकारका विवादबाट बच्नुहुनेछ। महिनाको मध्यममा केही समस्यामा अभिभावकको मनमुटाव हुने सम्भावना छ। आफ्नो प्रेम जीवन र वैवाहिक जीवन राम्रो राख्न तपाईले आफ्नो पार्टनरको भावनाको सम्मान गर्नुपर्छ। जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि वृश्चिक राशिका जातकहरूले भगवान हनुमानको पूजा गर्दा हरेक दिन 7 पटक हनुमान चालिसाको पाठ गर्ने र मङ्गलबार सिन्दुरको चोला चढाउने गर्नुभयो हनुमानको मन्दिरमा भने तपाईका अशुभ प्रभावहरू कम भएर जानेछन्।
धनुराशि। धनुराशिका जातकलाई जेठ महिनामा सबै प्रकारका समस्या, ऋण आदिबाट मुक्ति पाउन सकिनेछ। यदि तपाईँ लामो समयदेखि रोजगारीको खोजीमा भौतारिरहनु भएको छ भने तपाईँले यो महिना तपाईँको मनपर्ने काम पाउन सक्नुहुनेछ। तर अवसरको सदुपयोग गर्न तपाईँले आलस्य छाडेर समयमै राम्रो तरिकाले काम गर्नुपर्नेछ। जेठ महिनाको सुरुवातमा रोजगारी भएका जातकहरूले आफूलाई राम्रो साबित गर्न थप कडा परिश्रम र प्रयासको आवश्यकता पर्नेछ। यस समयमा तपाईँले आफ्ना प्रतिद्वन्द्वीहरूबाट धेरै सहज रहनुपर्नेछ र अरूको आशा गर्नबाट जोगिनुपर्छ, अन्यथा कुनै विशेष कार्य अधुरो रहन सक्छ। यो महिना तपाईँले व्यापारमा केही उतार चढाव देख्नुपर्नेछ। महिनाको सुरुमा व्यापारमा औसत नाफा हुने सम्भावना छ। यद्यपि यो स्थिति लामो समयसम्म रहने छैन र महिनाको मध्यभागमा तपाईँको व्यवसाय फेरि एकपटक द्रुत गतिमा अगाडि बढेको तपाईँले देख्नुहुनेछ। महिनाको उत्तरार्धमा मनज्ञ लाभ कमाउन सफल हुनुहुनेछ। यस अवधिमा व्यापार विस्तारका योजनाहरू पनि फलदायी हुने देखिन्छ। तपाईँको जीवनसँग सम्बन्धित ठूलो ऋण तिर्न सफल हुनुहुनेछ। सरकारसँग सम्बन्धित प्रभावशाली जातकहरूको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पूरा हुनेछन्। सम्बन्धको दृष्टिकोणले यो महिना अधिक अनुकूल रहनेछ। यस समयमा तपाईँ आफ्नो परिवारसँग सम्बन्धित कुनै पनि ठूलो समस्याको समाधान खोज्न सफल हुनुहुनेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ र प्रेमी साथीसँग घनिष्ठता बढ्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। महिनाको उत्तरार्धमा तपाईँको जीवनसाथीको स्वास्थ्यको बारेमा चिन्ता हुनेछ, तर तपाईँले आफ्नो स्वास्थ्य र खानपानको भने विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। धनुराशिका जातकहरूलाई जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई रोक्नको लागि तथा न्यूनीकरण गर्नको लागि केसरको तिलक दैनिक लगाउने र दैनिक नारायण कवचको पाठ गर्नुभयो भने तपाईलाई सर्वत्र सफलता मिल्नेछ। मकर राशि। मकर राशिका जातकलाई जेठ महिनामा सपना पूरा गर्ने समय रहेको छ। यो महिना यदि तपाईले आफ्नो काममा सही समय र सही तरिकाले गर्नुभयो भने तपाईले आफ्नो मेहनत र परिश्रम अनुसारको फल पक्कै पाउनुहुनेछ। जेठ महिना करियर र व्यावसायिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहनेछ। महिनाको प्रारम्भमा रोजगारीसँग सम्बन्धित केही शुभ समाचार प्राप्त गर्न सक्नुहुन्छ।
यस अवधिमा तपाईको इच्छित स्थानान्तरण, बढुवा आदि हुन सक्छ। जेठ महिनाको सुरुवात रोजगारी गर्नेहरूका लागि मात्र नभई व्यापार व्यवसायमा संलग्न जातकहरूका लागि पनि शुभ रहेको छ। यस अवधिमा उनीहरूले इच्छित लाभ प्राप्त गर्न सक्नेछन्। बजारमा उनीहरूको विश्वसनीयता बढ्नेछ। यस अवधिमा तपाईँ पैसा कमाउन साथै बचत गर्न सफल हुनुहुनेछ। मकर राशिका जातकहरूले यो महिनामा कुनै पनि कामलाई सानो वा ठुलो ठान्नुको सट्टा पूर्ण रूपमा समर्पणका साथ गर्ने प्रयास गर्नुपर्छ। महिनाको मध्य भागमा तपाईले नयाँ कुराहरू सिक्न वा नयाँ व्यवसायतर्फ कदम चाल्न सक्नुहुन्छ। यसो गर्दा तपाईका आफन्तजनबाट तपाईलाई पूर्ण सहयोग मिल्नेछ। यस समयमा तपाईले जग्गा, भवन, सवारी साधन आदिमा ठूलो रकम खर्च गर्न सक्नुहुन्छ। तपाईले प्रियजनबाट अचम्मको उपहार पनि प्राप्त गर्न सक्नुहुन्छ। युवाहरूको अधिकांश समय रमाइलो, पिकनिक, पार्टी आदिमा बित्नेछ। महिनाको दोस्रो भागमा परीक्षा तथा प्रतियोगिताको तयारी गरिरहेका विद्यार्थीहरूले शुभ समाचार प्राप्त गर्नेछन्। उच्च शिक्षाका लागि गरिएका प्रयास सफल हुनेछन्। सम्बन्धको दृष्टिकोणले यो महिना तपाईका लागि अनुकूल रहनेछ। यस अवधिमा परिवारका सदस्यसँग प्रेम र सद्भाव रहनेछ। महिनाको उत्तरार्धमा विवादबाट बच्न मानिसहरूको बारेमा सानो कुरालाई व्यवस्था गर्नु राम्रो हुनेछ। प्रेम साथीसँग आपसी समझदारी र विश्वास बढ्नेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। मकर राशिका जातकहरूलाई जेठ महिनामा हुन सक्ने अशुभ प्रभावलाई न्यूनीकरण गर्न भगवान शिवको आराधना गर्दा दैनिक रुद्र पाठ गर्नुहोस्। शनिबार पिपलको रुखमुनि पिठोको चारमुखी दियो बाल्नुभयो भने तपाईँका अशुभ प्रभावहरू कम भएर जानेछन्। कुम्भ राशिका जातकलाई जेठ महिना मिश्रित फलदायी रहनेछ। पेसा व्यवसायको दृष्टिकोणबाट यो महिना तपाईँका लागि अलि चुनौतीपूर्ण हुन सक्छ। यस अवधिमा तपाईँले आफ्नो जीविकोपार्जनको लागि थप कडा परिश्रम र प्रयासहरू गर्नुपर्ने हुन सक्छ। रोजगारी भएका जातकहरूका लागि अचानक अतिरिक्त कामको बोझ थपिन सक्छ। यस समयमा कुम्भ राशिका जातकहरूले आफ्नो काममा लापरवाही गर्नुबाट जोगिनुपर्छ, अन्यथा उनीहरू आफ्नो वरिष्ठको क्रोधको शिकार बन्न सक्छन्। जेठ महिनाको पहिलो साता व्यापार व्यवसायमा संलग्न व्यक्तिले मनग्गे नाफा कमाउन कडा मेहनत गर्नुपर्नेछ। यस समयमा तपाईँले बजारमा आफ्नो प्रतिष्ठा कायम राख्न आफ्ना प्रतिस्पर्धीहरूसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन सक्छ। यस अवधिमा तपाईँलाई तपाईँको व्यवसायसँग सम्बन्धित सबै कागजी कार्यहरू पूरा गर्न सल्लाह दिइनेछ, अन्यथा तपाईँले अनावश्यक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने यो महिनाको पहिलो भाग अलि महँगो रहनेछ। यस अवधिमा घरको मर्मत, सरसामान खरिद, व्यक्तिको उपचार वा अन्य महत्त्वपूर्ण काममा ठूलो रकम खर्च गर्नुपर्ने हुन सक्छ। जेठ महिनाको उत्तरार्धले करियर र व्यापारको लागि शुभ फल दिनेछ। यस अवधिमा तपाईँले व्यवसायमा इच्छित लाभ कमाउन सफल हुनुहुनेछ। व्यवसाय विस्तार गर्ने योजना सफल हुनेछ। यस अवधिमा तपाईँले आर्थिक लाभको नयाँ अवसर प्राप्त गर्नुहुनेछ। रोजगारी भएका जातकहरूले कार्यस्थलमा आफ्नो योग्यता प्रमाणित गर्न सफल हुनेछन्। कुम्भ राशिका जातकहरूले सम्बन्धको जटिलता सुल्झाउन धैर्यता अपनाउनु पर्नेछ। मनमा यो कुरा राख्नुपर्नेछ कि तपाईँको प्रेम साथीसँग बहस गर्दा स्थिति बिगार्ने मात्र होइन, मानहानि पनि हुन सक्छ। सुखी दाम्पत्य जीवनको लागि आफ्नो पति पत्नीसँग संवाद कायम राख्नुहोस् र उनीहरूको भावना अनुसार र उनीहरूको भावनाको सम्मान गर्नुभयो भने तपाईँको सम्बन्ध सुमधुर भएर अगाडि बढ्नेछ। कुम्भ राशिका जातकहरूलाई जेठ महिनामा हुन सक्ने अशुभ प्रभावहरूलाई न्यूनीकरण गर्न भगवान श्रीकृष्णको दिनहुँ उचित विधिपूर्वक आराधना गर्ने र ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप गर्नुभयो भने तपाईँका अशुभ प्रभावहरू कम भएर जानेछन्। मीन राशि। मीन राशिका जातकलाई जेठ महिनाको सुरुवात शुभ रहनेछ। यस अवधिमा तपाईँका योजनाबद्ध कार्यहरू राम्ररी पुरा हुनेछन्। करियर र व्यापारको सन्दर्भमा गरिएको यात्रा शुभ र लाभदायक साबित हुनेछ। यो महिनाको पहिलो आधामा तपाईँले अर्को सहर वा देशमा व्यापार गर्ने ठूलो अवसर पाउनुहुनेछ। यस अवधिमा तपाईँको आम्दानीमा अप्रत्याशित वृद्धि हुने सम्भावना छ। प्रभावशाली व्यक्तिसँगको सम्बन्धले तपाईँको काम छिटो सम्पन्न हुने देखिन्छ। यो अवधिमा लाभदायक योजनामा तपाईँ सामेल हुने अवसर मिल्नेछ। महिनाको दोस्रो साता जागिर खानेहरूका लागि अलि चुनौतीपूर्ण रहन सक्छ। यस अवधिमा उनीहरूले कार्यस्थलमा प्रतिद्वन्द्वीहरूका साथै आफन्तहरूबाट समेत विरोधको सामना गर्नुपर्ने हुन सक्छ।
व्यक्तिगत जीवनमा यो समय अलि महँगो हुन सक्छ। बच्चाहरूसँग सम्बन्धित समस्याहरू तपाईको चिन्ताको एक प्रमुख कारण बन्न सक्छन्। यस अवधिमा व्यवसायसँग सम्बन्धित जातकहरूले महत्त्वपूर्ण लगानीबाट टाढा रहनुपर्छ। महिनाको उत्तरार्धमा तपाईको लागि पहिलो आधाभन्दा धेरै शुभ र लाभदायक रहनेछ। यस समयमा तपाई आफ्नो व्यापार व्यवसाय विस्तार गर्न सक्नुहुन्छ। व्यवसाय विस्तार गर्दा तपाईले आफ्नो नजिकका साथीभाइ र आफन्तहरूबाट पूर्ण सहयोग र समर्थन प्राप्त गर्नुहुनेछ। महिनाको उत्तरार्धमा तपाईको ध्यान नयाँ कुरा सिक्नमा हुन सक्छ। यस अवधिमा धार्मिक कार्य र तीर्थयात्रामा सहभागिताको आनन्द समेत मिल्नेछ। सम्बन्ध सुधार गर्न मीन राशिका जातकहरूले पहल र सञ्चारको सहयोग लिनुपर्नेछ। यो महिना तपाईको बोलीले मात्रै राम्रो हुनेछ र तपाईको बोलीले मात्र चिज बिग्रनेछ। यस्तो अवस्थामा असमझदारी हटाउन र सम्बन्धलाई मजबुत बनाउन अनावश्यक क्रोध र तर्कबाट तपाईँ टाढा रहनुपर्छ। विनम्रतापूर्वक कुरा गर्नु उचित हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट बच्न कुनै पनि रोग वा शारीरिक समस्यालाई व्यवस्था नगरिकन स्वास्थ्यलाई नियमित चेकजाँच गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। मीन राशिका जातकहरूलाई जेठ महिनामा हुन सक्ने अशुभ प्रभावलाई न्यूनीकरण गर्न भगवान विष्णुलाई पहेँलो चन्दन र पहेँलो फूल चढाउने र हरेक दिन विष्णु सहस्र नामको पाठ गर्नुभयो भने तपाईलाई हुन सक्ने अशुभ प्रभावहरूबाट छुटकारा मिल्नेछ।